दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको जल्दो बल्दो राजनीतिक समस्याहरूमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग नेकपा माओवादी केन्द्रका नेता एवं हालै बागलुङ निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभएका नेता देवेन्द्र पौडेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ, साथै हार्दिक बधाई पनि छ।
धन्यवाद छ यहाँलाई पनि, यहाँ पुनः धन्यवाद।
तपाईँ एउटा चर्चित मान्छे राजनीतिमा, नेकपा माओवादी लामो राजनीति गर्नुभयो, त्यसमा बिचबाट केही असन्तुष्टि देखाउँदै नयाँ शक्ति तपाईँहरूले खोल्नुभयो, एउटा सङ्गठन विभाग सम्हाल्नुभयो त्यसको, र पछिल्लो समय फेरि माओवादी केन्द्रमा फर्किनुभयो। पुरानै घरमा फर्किँदा फलिपापै भयो होइन?
त्यो अब अनुमान हुनसक्छ, विभिन्न पदावलीहरूले भन्न सकिन्छ, तर फेरि पनि म माओवादी आन्दोलनबाटै राजनीति सुरुवात गरेको हो, नेपालको वामपन्थी आन्दोलनबाट। लामो लगानी, त्याग र जनताप्रति समर्पित भएर त्यही पृष्ठभूमिमा हुर्केको हुँदाखेरि फर्केको भन्दा पनि एउटा बृहत् ध्रुवीकरण, यो एकीकरणको प्रसङ्गसहित हामीले त्यो एजेन्डा उठान गरेर त्यो अभियानमा हामी माओवादीसँग सहकार्य गर्ने गरी निर्णय गरेर हामी समायोजित भएका हौँ।
यो निर्वाचनपछि एक दुईवटा कुराहरू अपेक्षा गरेको थियो, तपाईँले भन्नु पनि भएको थियो एमाले र माओवादी केन्द्रबीच तुरुन्तै पार्टी एकता हुन्छ र वाम गठबन्धनको परिणाम अनुसार सरकार बन्छ भन्ने कुरा, तर 40-45 दिन भइसक्यो, त्यो दुईटै कुरामा कुनै प्रगति देख्न पाइएको छैन।
अब केही दिनभित्रमा अलि तीव्रता यहाँले देख्नुभयो, जस्तो राष्ट्रिय सभा गठन, त्यसको निर्वाचन प्रक्रिया, उम्मेदवारहरू चयन गरेर जाने प्रक्रिया करिब भोलि नोमिनेसन भएको हुँदाखेरि त्यो तीव्र गतिमा जाँदैछ र त्यसको सबै सूचना निकालेको 30 दिनभित्रमा करिब करिब यो प्रादेशिक संरचनाहरूका सभापति, उपसभापति, सभामुख, उपसभामुखदेखि लिएर क्याबिनेटको बनोटसम्म चाहिँ निर्णय हुँदैछ। अब मैले यो किन जोड्न खोजेको भनेदेखि यहाँले भने जस्तै जुन तीव्र गति र रफ्तारमा काम हुनुपर्थ्यो भन्ने जनअपेक्षा थियो, केही कानुनी अडचन र समस्याका कारणले सदन पनि नभएको, त्यसको साथसाथै क्याबिनेटबाट निर्णय गरेर राष्ट्रपति मार्फत केही विषयहरू फुकाउनु पर्ने कानुनी जटिलता भएको हुँदाखेरि यो प्रक्रिया लम्बियो, झन्डै 1.5 महिना जति लम्बियो। अझै पनि प्रतिनिधि सभा कम्प्लिट हुने कुरा अझै केही समय लाग्ने देखिन्छ, किनभने यो समानुपातिको रिजल्ट निर्वाचन आयोगले निकालेको छैन। तल्लो सदन र उपल्लो सदनलाई एउटै प्याकेजमा, एउटै चाहिँ सांसदको प्याकेजमा हालेर समानुपातिकको काउन्टिङलाई गणना गरियो। त्यसले गर्दाखेरि यो तुरुन्तै जुन प्रकारले सरकार फर्मेसनको कुराहरू अगाडि बढ्नु पर्थ्यो, यिनी कानुनी कुराहरूले केही चाहिँ बाधा अडचनहरूले केही समस्याहरू पैदा गर्यो। यही प्रसङ्गसँगै पार्टी एकताको प्रसङ्ग पनि यो प्रक्रिया अवरुद्ध भएको हुँदाखेरि जुन रफ्तार र गतिमा तीव्रतापूर्वक जनअपेक्षा अनुरूप निर्वाचनपछि लगत्तै पार्टी एकताको कुरा हामीले गरेका थियौँ, यी विषयहरूले दुईटै विषय एकअर्कामा अनुन्यासित रूपमा जोडिएको हुँदाखेरि अल्झिएको र अलि ढिलो भएको यहाँले भनेको कुरा साँचो हो। तर फेरि पनि पछिल्लो चरणमा पार्टी एकता संयोजन समितिको बैठक, त्यसका गतिविधिहरू, दुई शीर्ष नेताहरूको छलफलले धेरै विषयहरू चाहिँ सागुर्याउँदै ल्याएर करिब करिब निर्णयार्थ प्रस्तुत हुने ठाउँमा पुगेको छ।
तपाईँले कानुनी कुराहरू देखाउनु भयो, ती कुराहरू यसो हेर्दा हो भने निर्वाचन आयोगले त्यही कुरो भनिरहेको छ होइन, कानुनविदहरूले पनि त्यही भन्छन्। तर माओवादी केन्द्र र नेकपा एमाले तपाईँहरू वाम गठबन्धनका नेताहरूले के भनिदिनुहुन्छ भने यो राजनीतिक गाँठो नफुक्नुको कारण नेपाली कङ्ग्रेस जसले सत्ताको नेतृत्व गरिरहेको छ अहिले सत्ता लम्ब्याउन खोजेको छ भनेर औँला त्यहाँ तेर्स्याइरहनु भएको छ भने कानुनीको तर्क चाहिँ एकातर्फ छ, तर काङ्ग्रेसलाई दोष लाउनुको कारण बुझिएन नि त।
अब नेपाली काङ्ग्रेसको नेतृत्वमा रहेको सरकार, सरकार भनेको त साझा हो, निर्वाचन प्रयोजनसम्मको निम्ति यो सरकारको गठन र फर्मेसन भएको हुँदा निर्वाचन पछि लगत्तै प्राप्त परिणामका आधारमा सरकारबाट राजीनामाको घोषणा यो सरकारले गर्न सक्नु पर्थ्यो र राजीनामा दिँदा बित्तिकै छोडिहाल्नुपर्ने बाध्यता हुँदैन। अर्को सरकार नआउन्जेलीसम्म त्यही सरकारले काम गर्ने नेपालको प्रचलन छ, कानुनी हिसाबले पनि मिल्छ।
त्यो त स्वतःस्फूर्त रूपमा बुझिएको कुरा के हो भने निर्वाचन घोषणा भइसकेपछि, सम्पन्न भइसकेपछि त्यो सरकार त्यसै काम चलाउमा जान्छ, राजीनामा दिन जरुरी छैन।
अब नेपाली काङ्ग्रेसको होइन त्यो गरिदिएको भएदेखि काङ्ग्रेसप्रति यहाँले भनेको जो अम्ला ठडियो भन्नुभयो नि, यहाँले काङ्ग्रेसका कारणले यो सबै गत्यावरोध भयो भन्ने जो प्रश्न उठेको छ कहीँ न कहीँ, त्यो चाहिँ जवाबदेहिता काङ्ग्रेसले ग्रहण गर्नुपर्ने थिएन कि। त्यस कारणले अब फेरि गर्ने काङ्ग्रेसले पर्थ्यो। जस्तो निर्वाचन प्रणालीको कुरा अस्ति यो प्रदेश सभाको त्यसको साथसाथै राष्ट्रिय सभाको अल्झेका कुराहरू, राष्ट्रिय सभाको निर्वाचन प्रणालीको बारेमा पनि क्याबिनेटले निर्णय गरेर राष्ट्रपति कहाँ लिएर गएर फुकाउनु पर्थ्यो सदन नभएको बेलामा। तर यी सबै कुरा अहिले नै गर्नुपर्ने यो सरकारका काम भएको हुँदाखेरि सरकारले चाहिँ एउटा समझदारीका आधारमा, सहमतिका आधारमा राजीनामा दिएको भएदेखि सम्भवतः आलोचना नभइकन यी कामहरू गर्न सक्थ्यो। त्यो मिस्टेक चाहिँ अहिलेको बहालवाला सरकारले गर्यो।
राजीनामा दिए पनि उसको सत्ता चाहिँ कायमै हुन्थ्यो।
राजीनामा दिइसकेका सरकार हो भन्ने हुन्थ्यो नि, सत्ता लम्ब्याउन खोज्यो भन्ने प्रश्न त उठ्नै थिएन। फेरि पनि केही जस्तो यो केही विवादहरू भए, प्रदेशको अस्थायी राजधानी तोक्ने बारेमा, प्रदेश प्रमुख तोक्ने बारेमा चाहिँ केही विमतिहरू भए, यी सबै कुरा त्यसो गरेको भएदेखि सहमतिका आधारमा हुन्थ्यो। र काङ्ग्रेसले सत्ता लम्ब्याउन खोज्यो, अलिकति लोभ गर्यो, केही आफ्नो नजिकका मान्छेहरू नियुक्ति गर्न खोज्यो, केही बजेटहरूलाई अझै पनि सम्भव भएका ठाउँहरूमा आफू मार्फत त्यसलाई फ्लो गर्न खोज्यो भन्ने जुन आरोप वाम गठबन्धनका केही साथीहरू लगाउनु भएको छ, त्यो आरोप चाहिँ काङ्ग्रेसतिर फर्किने थिएन।
तर पछिल्लो समयमा यो सरकारले जुन हिसाबले सहज रूपमा प्रदेशहरूको अस्थायी मुकाम तोक्यो, प्रदेश प्रमुखहरू तोक्यो, त्यसपछि नै राजनीतिले गति लियो। राष्ट्रिय सभाको निर्वाचन पनि समयमा हुने किसिमका छाँटकाँटहरू देखिए, त्यो हिसाबमा जालिका अगाडि बढ्यो। त्यो कुरालाई त सरकारले गरेको कामलाई त सकारात्मक भन्नै पर्यो नि।
अनि सरकारको ठिकै हो, यहाँले भने जस्तै गाँठो फुकाउने क्रम जो सुरुवात भएको छ यो पनि मैले भने, र यो सरकारको दायित्व पनि हो। प्रदेश प्रमुख नतोकिकन निर्वाचन आयोगले रिजल्ट निकाल्न सकेन समानुपातिकको, किनभने समानुपातिकको रिजल्ट, त्यसपछि मतदाता पनि प्रदेशसभा सदस्य, अनि त्यसपछि प्रदेशको प्रमुख चाहिँ तोकेर शपथ खुवाउनु पर्ने, प्रदेश प्रमुख तोकिसकेपछि उसको बहनी अफिस कहाँ तोक्नुपर्ने, यो बाध्यात्मक चाहिँ हाम्रो यो पछिल्लो फर्मेसन राज्य पुनर्संरचनाको फर्मेसन अनुरूपका गतिविधिका कारणले सरकारले नगरी नहुने भएर गरेको, ढिलै भए पनि अब सहमतिका आधारमा गरे भए राम्रो हुन्थ्यो, सहमति नभए पनि जो निर्णय गरेको छ त्यसलाई सकारात्मक रूपले लिनुपर्छ।
सहमति त तपाईँहरूले दिनु नै भएन नि, उहाँले सर्वदलीय बैठक बोलाउनु भयो।
होइन, त्यो खालि औपचारिकतालाई बोलाउनु भएको थियो। मैले बुझेअनुसार त्यो आफूले निर्णय गर्ने अब सबै तयारी गरिसकेको प्रदेश प्रमुखहरूको पनि हामीले निर्णय गर्न पाउनुपर्छ, सरकारले सरकारको अधिकारको कुरो भनेर उहाँहरूले त्यो एक प्रकारले धारणा बनाइसकेको बेलामा यो प्रदेशका अस्थायी राजधानीहरू बढी विवादित हुन्छन् कि भनेर त्यसको बारेमा मात्रै स्वीकृति लिनलाई उहाँहरूले बोलाउन खोज्नु भएको हो।
अब प्रदेश सभामा पनि धेरै ठाउँमा तपाईँहरूको कहीँ दुई तिहाई कहीँ बहुमत छ होइन। यो हिसाबले हेर्दाखेरि अहिले तोकिएका अस्थायी मुकामहरू नै भोलि स्थायी हुन्छन् भन्ने धेरैको अपेक्षा छ। अब त्यसलाई परिवर्तन गरेर प्रदेश सभाको दुई तिहाई पुग्यो भन्दैमा नयाँ ठाउँमा स्थायी मुकाम तोक्ने हो भने त्यसले फेरि अर्को एउटा द्वन्द्व आन्दोलन ल्याउन सक्छ नि त। त्यतातर्फ कति सचेत हुनुहुन्छ?
अब यो म मेरो व्यक्तिगत धारणा, पार्टीले त निर्णय गर्ला, हामी पार्टीले निर्णय गरिसकेपछि तत्कालीन अवस्थामा पार्टीको निर्णयहरू पनि हामी बोलाउँला। अब मलाई पर्सनली के लाग्छ भनेदेखि नयाँ आर्किटेक्ट गरेर सापेक्षित रूपमा सेन्टर पनि भएको ठाउँ र भौतिक पूर्वाधारका सम्भावना भएको जो हामीले विकास समृद्धिको 40-50 वर्षको चाहिँ मोडेल सोचिरहेका छौँ, त्यसलाई आधार मानेर त्यस्ता ठाउँहरूमा प्रदेशको मुकाम तोकियो भने त्यो ठाउँमा चाहिँ विकास र पूर्वाधारका नयाँ सम्भावनाहरू रहन्छन्। अब एक थरी साथीहरूको कतिपय तर्क के छ भनेदेखि बाहिर अलिअलि बनेका सडक यातायात र सहरीकरणको मोडेललाई नै अहिलेको भइरहेको अवस्थालाई पूर्वाधार मानेर त्यहाँ तोकौँ भन्ने पनि केही तर्कहरू छन्। तर फेरि पनि नयाँ ठाउँमा नयाँ फर्मेसन अनुरूप नयाँ डिजाइन अनुरूप हामीले अलिकति प्रदेशको मुकाम तोक्न सक्यौँ भने राम्रो हुन्छ। यद्यपि त्यो भोलि सम्भावित दुई तिहाई जुन ठाउँमा पुग्छ प्रस्तावित भइसकेपछि त्यहाँ प्रदेश सभाले नै तोक्ने भएको हुँदाखेरि अब अहिले क्याबिनेटले फेरि तोकिएका ठाउँ सारेर अर्को ठाउँमा लैजाँदा त्यति सजिलो छैन, किनभने जुन ठाउँमा तोकियो त्यही ठाउँको जनता आन्दोलित हुन्छन्। अहिले जहाँ परेन भनेर गुनासो भएर आन्दोलित छन्, असन्तुष्टि छन्, त्यहाँका जनताहरू असन्तुष्टि छन्, बेखुसी छन् भने जहाँ पर्यो त्यहाँकाले त दीपावली मनाए। त्यस कारण त्यहाँबाट उठाएर फेरि लैजाँदाखेरि क्याबिनेटले त्यो चाहिँ धेरै नै विवादित हुन्छ। त्यसो भएर प्रदेश सभालाई नै त्यसको अधिकार दिएर जहाँ निर्णय हुन्छ त्यहीँ चाहिँ तोक्दा राम्रो हुन्छ र सकेसम्म चाहिँ सेन्टर पनि नयाँ ठाउँ पनि भौतिक पूर्वाधार बनाउन सक्ने ठाउँमा हामीले त्यो मुकाम तोकियो भनेदेखि विकासको पूर्वाधारको पहिलो चरणको हिसाबले राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यो राष्ट्रिय सभामा तपाईँहरूको भागमा 14 जना परेका छन् होइन?
मोटामोटी अस्ति वाम गठबन्धनको कार्यदलले गरेको निर्णय त्यो नै हो र त्यसले पार्टी एकता संयोजन समितिले करिब करिब त्यसलाई अनुमोदन गरेको छ। एकाध सिट तलमाथि हुन सक्छ, जस्तो वाम गठबन्धनकै केही साथीहरूसँग आज कुरा हुँदैछ, राष्ट्रिय जनमोर्चाका साथीहरूसँग कुरा भएको पनि छ हिजो अस्ति। त्यसपछि यो मधेसमा राजपा र सङ्घीय समाजवादी फोरमसँग पनि हाम्रो कुरा हुँदैछ तालमेलको लागि।
तालमेलका लागि।
त्यो कुरा टुङ्गियो भने केही सिटहरू चाहिँ फेरि वाम गठबन्धनमा अस्ति भएको निर्णयहरू तलमाथि हुन सक्छ।
निर्णयमा तलमाथि तपाईँहरू गर्दै गर्नुहोला, तर अहिले 14को जुन हिसाबले चर्चा आएको छ त्यो हिसाबमा पार्टीभित्रका केही नेताहरूलाई व्यवस्थापन पनि गर्नुपर्नेछ। केही चर्चित नेताहरू जसको आवश्यकता छ तीमध्ये कोही राष्ट्रिय सभामा ल्याउने तयारी पनि छ कि?
अब कानुनले अप्ठ्यारो नपर्ने पार्टीको शीर्षस्थ नेतृत्वमध्ये न त समानुपातिक न त प्रत्यक्षमा नजानु भएको कमरेड रामबहादुर थापा हुनुहुन्छ। उहाँको व्यवस्थापन गर्नुपर्छ भनेर पार्टीमा अलिकति बढी कुरा उठेको छ। कानुनले अप्ठ्यारो पारेन र कुनै पनि विकल्प खोज्न सकियो भने निर्वाचनमा गएर पनि परिणाममा सफलता प्राप्त गर्न नसक्नु भएको अर्को त्यस्तै वरिष्ठ नेता हुनुहुन्छ नारायणकाजी श्रेष्ठ। उहाँलाई पनि कहीँ न कहीँ यो प्रक्रियाभित्र ल्याउनको निम्ति प्रयत्न हुँदैछ। अब अरू थुप्रै साथीहरू हुनुहुन्छ, अरूको मैले नाम लिन चाहन्न
तर बादलको चर्चा त राष्ट्रपतिमा पनि एकचोटि व्यापक थियो,
होइन, त्यो अब चर्चा बाहिर गरिएको चर्चा हो, त्यस्तो कुनै पनि निर्णय भइसकेको छैन, छलफल भएको छैन।
भित्र छलफल भएको छैन।
अब यो वाम गठबन्धनको बिचमा र अरू सहमति हुन सक्ने कतिपय पक्षहरूको बिचमा भोलि निर्णय भएर प्रस्तुत हुने विषय हो। अहिले त्यस्तो राष्ट्रपतिको बारेमा यो निर्णय भनेर कुनै पनि पात्रको बारेमा भएको छैन।
अनि पार्टी एकता चाहिँ कहाँ अल्झ्यो?
पार्टी एकता त एउटा गतिमा अगाडि बढेको छ, त्यसका केही गाँठाहरू मुख्यतया विचारको गाँठो र त्यसपछि तत्काल सङ्गठनको व्यवस्थापनको गाँठो र सङ्गठनात्मक प्रणालीको गाँठो अलिकति हामीले फुकाउनु पर्नेछ। गाँठो फुकाउनुको निम्ति कार्यदल र पार्टी एकता संयोजन समितिको निरन्तर प्रयत्न जारी छ।
मुख्यतः सैद्धान्तिक विचार र त्यसपछि नेताहरूको व्यवस्थापन भन्ने हामीले सुनेको, नेताहरूको व्यवस्थापनमा के भइरहेछ?
अनि मुख्य चाहिँ सैद्धान्तिक नै हो। यहाँले भने जस्तै वाम गठबन्धन भन्दा बित्तिकै यसले के विचार लिन्छ, यसले कहाँ पुग्ने गरी देशको नेतृत्व गर्छ, यसले के कार्यक्रम लिन्छ भन्ने कुरा नै यो गठबन्धनसित अभिन्न रूपले जोडिएको छ। र त्यो प्रसङ्गसँगै पार्टीहरूले लिँदै आएका पहिलेका विचारहरू, जस्तो माओवादीले 21औं शताब्दीमा जनवादको विकास, जनवाद भनेर भनेको छ, नेकपा एमाले बहुदलीय जनवाद भनेको छ। यी दुइटै चाहिँ पार्टीका आफ्ना आफ्ना विगतका पृष्ठभूमिका विचारहरू हुन्। यी विचारहरू एक्लै अर्कालाई छोड भनेर प्रेसर दिन पनि नसक्ने अवस्था र यी विचारको व्यवस्थापन पनि कहीँ न कहीँ गर्नुपर्ने अवस्था भएको हुँदाखेरि विचारको हामीले व्यवस्थापन र बैठान तत्काललाई महाधिवेशनसम्म कसरी गर्छौँ भन्ने कुरा मुख्य र चुरो कुरा हो। र त्यसको साथसाथै फेरि दुइटै तर्फबाट अहिले कार्य सम्पादन गरेका केन्द्रीय समितिमा भएका नेताहरू र मुख्य लिडरहरूको व्यवस्थापन राज्यको नेतृत्व पार्टीको नेतृत्वमा कसरी गर्छौँ भन्ने कुरा पनि फेरि व्यवहारिक रूपमा जोडिएको यो दोस्रो चाहिँ सङ्गठनात्मक निर्णय र जिम्मेवारीको कुरा हो। यी दुइटै गाँठाहरू फुकाउनुको निम्ति प्रत्यक्ष, अप्रत्यक्ष, औपचारिक, अनौपचारिक हाम्रा छलफल कुराकानीहरू भएका छन् र विषयहरूलाई साँगुराउँदै साँगुराउँदै ल्याउने कामहरू भइरहेका छन्।
यो अध्यक्ष प्रधानमन्त्री एउटै व्यक्ति नहुने, सकभर मिलाएर जाने, बाँडफाँड गरेर जाने भन्ने पहिला चर्चा सुनेको थियो। त्यो बिचमा दुवै पार्टीका प्रभावशाली नेताहरूका त्यो किसिमका आफ्ना लाइनका भाषणहरू पनि सुनिए। तर पछिल्लो समयमा हामीले के सुन्यौँ भने दुईटा शीर्ष नेताहरूको बैठकमा, त्यसमा पनि आज कार्यदलको बैठकमा माओवादी अध्यक्ष पुष्पकमल दाहालज्यूले होइन मलाई चाहिँ केन्द्रीय सदस्य भए पुग्छ, प्रधानमन्त्री पनि चाहिँदैन, अध्यक्ष पनि चाहिँदैन भनेर भन्नुभयो रे। यो सत्य हो कि के हो?
अब यो ठ्याक्कै जसरी बाहिर मिडियामा प्रचारबाजी भएको छ त्यही शब्द उहाँले भन्नुभएको होइन। हामीले पनि उहाँलाई सोधेका थियौँ हिजोको बैठकमा, अस्तिको बैठकमा, यो किन चर्चा भयो, के राख्नु भएको थियो र भन्ने प्रश्नमा अब उहाँले त्यही प्रसङ्गमा मैले भने होइन, तर मुख्य विषय भनेको जनताले अनुमोदन गरेको वामपन्थीहरूको गठबन्धन यो पार्टी एकतामा बदलेर जनताका डेलिभरीका कामहरूको नेतृत्व होस् भन्ने अपेक्षा जनताको छ। त्यसको निम्ति हामी व्यक्ति प्रधान होइनौँ, नीति प्रधान र जनताको यो अनुमोदनको कुरा प्रधान हो। त्यसो भएर पर्यो भने म आफै चाहेर पर्सनल्ली यो पद चाहिँ पाए हुन्छ, नभए हुन्न भनेर मैले भन्दैन, तर यो जनताको अनुमोदनलाई मुख्य आधार मान्नुपर्छ भनेर चाहिँ उहाँले त्यो प्रसङ्गमा राखेको कुरा हो।
यो कुरो कहाँ गएर टुङ्गिँदैछ त व्यवस्थापनको, खास गरी प्रचण्ड र ओलीज्यूको प्रधानमन्त्री र अध्यक्षमा त्यो सेयरिङ गर्ने बाँडफाँडको कुरो चाहिँ?
अनि प्रसङ्ग चलेको छ। अब प्रसङ्ग उहाँहरू दुईजना पनि धेरै पटक चाहिँ बस्नुभयो पछिल्लो चरणमा। पार्टीका विभिन्न तहका साथीहरू बिचमा पनि यसो गर्दा हुन्छ कि, यसो गर्दा हुन्छ कि, यसो गर्दा हुन्छ कि भन्ने कुरा प्रसङ्गहरू बाहिर पनि आएका छन्, चलेकै छ। र बाहिर पनि एउटा बहस छ, कसो गर्दा यो दुई पार्टीको बिचको एकता, लिडरहरूको व्यवस्थापन र मुख्य दुईटा पार्टीको अध्यक्षहरूको व्यवस्थापन कसरी चाहिँ सेटिङ गर्न सकिन्छ भन्ने प्रसङ्गहरू चलिरहेका छन्। अब मलाई मेरो व्यक्तिगत धारणा लाग्ने कुरा के हो भने राज्य र पार्टीको नेतृत्व दुईटा शीर्ष नेताहरू लिँदा सबभन्दा राम्रो, सबभन्दा सम्मानजनक, सबभन्दा व्यवस्थित हुन्छ। यो मेरो पर्सनल धारणा हो। निर्णय भोलि दुईटा पार्टीले के गर्छन् भोलिको कुरा हो। त्यसो गर्दा अब एकले अर्काको आवश्यकता बोध गरेर पार्टी एकताको कुरा गरेका छौँ। अलग पृष्ठभूमि भएका पार्टीहरू फेरि यो किन राखेको भने एमालेको आफ्नै पृष्ठभूमिसहित जनआन्दोलनको नेतृत्व गरेर आएको छ, माओवादीले चाहिँ आफ्नो पृष्ठभूमिसहित जनयुद्ध र जनआन्दोलनसम्म चाहिँ नेतृत्व गर्दै आएको छ। त्यस कारणले दुईटा अलग अस्तित्व भएका पार्टीहरूको गणितीय एकता होइन यो चाहिँ दुई धारको बिचको चाहिँ समायोजन हो, एकीकरण हो र नयाँ पार्टी निर्माण गर्नुको निम्ति एउटा भावनात्मक रूपमा मिलेर जाने कुराको पनि यो अभिव्यक्ति हुनुपर्छ र सम्मानजनक एकता हुनुपर्छ भनेर हामीले उठान गरेका छौँ।
सम्मानजनक एकता तपाईँले भने जस्तो भइदियो भने त एउटा त्यसले बाटो लिएला, यदि भएन होइन, प्रधानमन्त्री पनि एउटै व्यक्ति, संसदीय दलको नेता पनि एउटै व्यक्ति, अध्यक्ष पनि एउटै व्यक्ति हुने भन्ने जिद्दी कुनै पार्टीले लिइदियो भने त्यो बेलामा पार्टी एकतामा प्रभाव पर्छ पर्दैन?
अब त्यो त्यति बेला निर्णय गर्ने कुरा हो। अब त्यस्तो जिद्दी चाहिँ हामी कसैबाट, दुईटै पार्टीका नेताहरूबाट, व्यक्तित्वहरूबाट नहोस्, म यो कामना पनि गर्न चाहन्छु। र यस्तो होस्, सबभन्दा बढी हार्दिकता माओवादीका आम पङ्क्ति नेतादेखि चाहिँ तलसम्म समर्थक भोटरसम्म एमालेप्रति सम्मान बढेर जाओस्, एमालेका साथीहरूप्रति, एमालेको आम पङ्क्ति नेतृत्वदेखि चाहिँ तलसम्म भोटरसम्मकाहरूको सम्मान फेरि माओवादीप्रति बढेर जाओस् र भावनात्मक सम्बन्ध होस्। त्यसको निम्ति नै हामीले सम्मानजनक एकता भनेका हौँ। त्यसो भएर सबभन्दा बढी यो जिम्मेवारीहरूमा पनि व्यवस्थापन गर्नु पर्यो र सबभन्दा बढी विश्वास पार्टी एकता भनिसकेपछि माओवादी पङ्क्तिले खड्ग ओलीजीलाई गर्नु पर्यो। सबभन्दा बढी पार्टी एकता भनिसकेपछि फेरि विश्वास एमाले वृत्तले प्रचण्डलाई गर्नु पर्यो। त्यो अनुसार गइयो भने नै भावनात्मक एकता हुन्छ, नत्र त्यो दुईटा जोडियो भनेदेखि भोलि फेरि तुरुन्तै अत्यन्तै त्यहाँ तिक्तता पैदा भएर हामी केही पनि काम गर्न सक्दैनौँ।
तपाईँले अघि राष्ट्रिय सभाको गठनको निम्ति मधेस केन्द्रित दलहरूसँग पनि तालमेलको लागि छलफल भइरहेछ भन्नुभयो, कि उनीहरूलाई सरकारमा ल्याउने अथवा आफ्नै गठबन्धनमा मिसाएर लैजानको लागि पनि प्रयास भइरहेछ कि?
अनि यो सरकारमा ल्याउने कुरा हो बढी, किनभने यता दुई पार्टीको बिचमा गठबन्धनको कुरा चलेको हुँदाखेरि बढी वामपन्थी पृष्ठभूमि भएका पक्षहरूसँग पार्टी एकताको कुरा सहित गठबन्धनको कुरा भएको हो। जस्तो राष्ट्रिय जनमोर्चा हामी उहाँहरूलाई आह्वान पनि गरेका छौँ, अपिल पनि गरेका छौँ, होइन। अरू पनि लेफ्टिस्ट पृष्ठभूमिका साथीहरूलाई, पार्टीहरूलाई हामी चाहिँ यो ध्रुवीकरण र एकीकरण सहितको गठबन्धनको कुरा गरेका हौँ। अब मधेस केन्द्रित दलहरू चाहिँ कम्युनिस्ट पार्टी वामपन्थी भन्न अलि रुचाउनुहुन्न, त्यस कारणले उहाँहरूसित चाहिँ
एउटा कुरा यो लेफ्टिस्ट राइटिस्ट भन्ने कुरा नि, लेफ्टिस्ट राइट यो चाहिँ अलिकति कस्तो लाग्दो रहेछ कि चुनावकै बेलामा हेरौँ न, राजेन्द्र लिङ्गदेनलाई कसले जितायो? त्यहाँ सैद्धान्तिक धारले काम गरेर धनुषाबाट भीमेन्द्र निधिलाई हराएर राजेन्द्र महतोलाई कसले कहाँबाट भोट दियो भन्ने कुरा पनि त प्रश्नै छ नि,
त्यो चुनावी तालमेलको कुरा हो, त्यो चाहिँ गठबन्धनको कुरा, पार्टी एकताको कुरा होइन।
होइन? सैद्धान्तिक धार कसरी अगाडि बढ्छ, सैद्धान्तिक धार कसरी अगाडि बढ्छ भन्ने कुरा हो।
चुनावी तालमेल हुनसक्छ,
आफ्ना सिद्धान्त मिल्नेहरूलाई पो विजय गराइन्छ त, आफ्ना सिद्धान्त मिल्नेलाई पो सघाउ गरिन्छ त।
होइन, चुनावी तालमेल त्यो त हुन्छ, होइन, त्यो चाहिँ हुँदैन,
जससँग सिद्धान्तै मिल्दैन, जसका विरुद्ध हिजो आन्दोलन गरियो उसैलाई हामी चुनावमा जिताउन लागिरहेका छौँ भने
होइन। चुनावी तालमेल त अब गर्न सकिन्छ। हेर्नुहोस्, यहाँले भने जस्तै पार्टी एकीकरण, ध्रुवीकरण र संयुक्त मोर्चा आधारभूत रूपमा विचार मिल्नेहरूसित गर्नुपर्छ, खोज्नुपर्छ। त्यो कुनै खास इस्युमा एकता, खास इस्युमा सहकार्य त फेरि विपक्षीसित नि त गर्नुपर्छ, विचार नमिलेसित त गर्नुपर्छ। हिजो कुनै चरणमा हामीले आन्दोलन गरियो भने आजीवन चाहिँ त्यसलाई दुश्मन मानेर चाहिँ उसित सहकार्य गर्न हुन्न भन्ने अर्थमा त हामीले बुझ्नु हुँदैन। त्यो प्रसङ्गमा एमाले चाहिँ स्थानीय चुनावमा कतिपय ठाउँमा काङ्ग्रेससित तालमेल गर्यो, कतिपय ठाउँमा चाहिँ माओवादी र एमालेको तालमेल भयो, कतिपय ठाउँमा चाहिँ फेरि काङ्ग्रेस र माओवादीको तालमेल भयो। त्यही प्रसङ्गमा यहाँले भनेका कतिपय ठाउँहरूमा फेरि तालमेल भएको।
त्यही त चुनावी तालमेलहरू सिद्धान्तमा आधारित भएनन्।
यो तालमेल हो, चुनावी तालमेल हो। यो अहिले पनि राष्ट्रिय सभाको निर्वाचनको प्रसङ्ग चल्दैछ। भोट ब्याङ्क र चाहिँ भोटको घनत्वका आधारमा स्थानीय निकायका गाउँपालिका र नगरपालिकाका प्रमुख र उपप्रमुख र प्रदेशसभा सदस्यहरू मतभारका आधारमा निर्वाचनका भोटरहरू हुँदैछन्। अब त्यो भोटरहरूको मत सङ्क्रमण हुने प्रसङ्गमा फेरि कतिपय ठाउँमा तालमेल हुन सक्छ।
हामी आफ्नो कुर्सी बचाउन, कुर्सीमा पुग्नको निम्ति, सत्तामा जानको निम्ति सिद्धान्तलाई लात हान्दिने, त्यो बेलामा तालमेल हो, हामी हिसाबमा अगाडि बढ्छौँ भन्ने। जब चाहिँ माथि पुगेपछि हामी चाहिँ राजनीतिक सिद्धान्तको निम्ति अगाडि बढ्छौँ भन्ने। अहिले तपाईँहरूबिच पार्टी एकताको निम्ति राजनीतिक सिद्धान्तको वैचारिक कुराहरू एउटा बहस भइरहेछ होइन। अब आफू कुर्सीमा पुग्नको निम्ति, आफ्नो जित्नको निम्ति जे जस्तो हत्कण्डा पनि अप्नाइदिने, यो सिद्धान्त भन्ने चिज चाहिँ कुर्सीमा पुग्ने, आफू शक्तिमा पुग्नको निम्ति एउटा औजारका रूपमा मात्रै प्रयोग गर्न थालियो।
अब यो पनि त्यहाँसम्म अलि पुगिसकेका छैन। अब मैले अहिले पनि फेरि दोहोऱ्याउँ, इस्युहरूमा त्यस्तो पूर्वाग्रह पोलिटिसियनहरूले, पोलिटिकल पार्टीहरूले राख्नु हुँदैन। हिजो हामी आर्मीसित लडेका हौँ, समायोजन गऱ्यौँ, पूर्वाग्रह राख्ने कसरी हुन्थ्यो त चाहिँ देशमा शान्ति प्रक्रियाको बहाली? जीवनभरि मिल्न हुन्न बनाए भए त कि मार्ने कि मर्ने, एकले अर्कोलाई सिद्धाउने बाहेक अर्को विकल्पै थिएन। कहीँ न कहीँ त्यहाँ त हामीले मिलनबिन्दु खोज्नु पऱ्यो नि त पछिल्लो परिस्थिति अनुरूप। अब राजनीतिक पार्टीहरूको हकमा पनि अब अलिकति कुनै बेलामा कुनै प्रसङ्गमा विपक्षमा हुँदाहुँदै पनि कुनै प्रसङ्गमा फेरि कुनै इस्युमा एकता हुनसक्छ। त्यसलाई हामीले सिद्धान्तको चाहिँ कलेबरभित्र रहेर एकदम यान्त्रिक भएर त्यो चाहिँ आजीवन युगौँसम्म कुनै पक्षसित मिल्नै हुँदैन भन्ने प्रकारको रिजिडिटी चाहिँ पोलिटिसियनहरूले राख्नु हुँदैन।
कम्युनिस्ट भएर पनि सीपी मैनाली, चित्रबहादुर केसी, बिजुक्छेहरूले तपाईँहरूलाई पत्याएनन्, गठबन्धनलाई पत्याएनन् भनौँ न।
अब उहाँहरूसित हाम्रो पनि अझै पनि अपिल छ, ठुला कुरा नगरिकन उहाँहरू चाहिँ वामपन्थी पृष्ठभूमिको हुनुहुन्छ। वामपन्थी पृष्ठभूमिबाट हुर्केका ठुला पार्टीले पनि आफू मात्रै चाहिँ वामपन्थी हो भनेर ठुला कुरा गर्नु भएन। उहाँहरूले पनि फेरि चाहिँ परिस्थितिलाई बुझेर चाहिँ यो एकीकरण, यो ध्रुवीकरणको प्रक्रियामा आउनुपर्छ। हामी त एकदमै खुला छौँ, जस्तो नानु बिजुक्छेलाई त्यहाँ समर्थन गर्नुपर्छ भन्यौँ, यता चाहिँ राष्ट्रिय जनमोर्चालाई ल्याउनै पर्छ भन्यौँ, त्यसको साथसाथै सिपिजीलाई पनि ल्याउनै पर्छ हामीले भनेका छौँ। एकाध व्यक्ति विशेषका हिजोको कामको प्रसङ्गमा आग्रह पूर्वाग्रह होलान्, ती सहायक पक्षहरू हुन्, तर उहाँहरूलाई अहिले पनि रातो कार्पेट ओछ्याएर वाम गठबन्धन आउनको निम्ति हाम्रो अपिल छ।
अब मेरो अन्तिम प्रश्न एउटा यो वाम गठबन्धनको यात्रा, अब भनौँ नयाँ बन्ने सरकारको यात्राको निम्ति ढुङ्गाको काम केले गर्ला भन्ने जस्तो कि तपाईँहरूले हिजोका दिनमा संविधान संशोधनको निम्ति हस्ताक्षर गर्नुभएको छ, मधेस केन्द्रित दलहरूसँग नेकपा माओवादी केन्द्रले हस्ताक्षर गरेको छ, तर त्यो कुरालाई नेकपा एमाले राष्ट्रघाती भनेको छ र त्यो संविधान संशोधनको विषय अहिले फेरि मधेस केन्द्रित दलहरूले उठाउने तयारी गरिसकेका छन्। उनीहरूको प्रत्येक बैठकमा अभिव्यक्तिहरूमा यी कुराहरू देखिन्छन्। काङ्ग्रेससँग उनीहरूको साम्यता बढेकै छ। ती संशोधनका मुद्दामा हिजोका दिनमा काङ्ग्रेसले पनि सही छाप गरेकै हो। तर तपाईँहरूको गठबन्धनमा यस्तो छ, एउटा पक्षले त्यो ठिक हो गर्नुपर्छ भनेर हिजो सही छाप गरेको छ, अर्को पक्षले राष्ट्रघात देखेको छ। त्यो कुरा कसरी सल्टाउनुहुन्छ?
होइन, यो संविधानको अन्तर्वस्तु नै असंशोधनीय अथवा संशोधन गर्नै सकिने छैन भनेर बनाएको होइन हामीले। र संशोधन गर्न परेको खण्डमा जनताको माग, जनताका आवाजहरू, देशको राष्ट्रियता, देशको सार्वभौमिकतालाई खलल नपुग्ने गरी छुटेका जनताका विषयहरू भोलि त्यस्तो पर्यो भने दुई तिहाईले संविधान संशोधन गर्न सक्नेछ भन्ने प्रावधान संविधानको मूल स्पिरिट हो अहिले। अब तत्कालीन अवस्थामा मधेससित सम्बन्धित केही इस्युहरू उठेको हुँदाखेरि एमाले वृत्तका साथीहरूले संविधान संशोधन जरुरी छैन भनेर बोल्नुभएको हो र माओवादीले चाहिँ केही विषयहरू संविधान संशोधन गर्नुपर्छ, खास गरी यो प्रदेशको नामाङ्कन, सीमाङ्कन र जनताका अधिकारका केही विषयहरूको उल्लेखीकरण र प्रदेशको सङ्ख्याकै बारेमा पनि अलिकति प्रसङ्ग चलेको हो र सहमति भएको छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले पनि मधेस केन्द्रित पार्टीहरूसित सहमति गर्नुभएकै हो। अब मधेसका कतिपय पार्टीहरूले, मधेसका मात्रै नभनौँ, अब राष्ट्रिय पार्टी भइसक्नुभयो उहाँहरू, तिनै विषयहरू कार्यान्वयन भएन भनेर कहीँ न कहीँ असन्तुष्टि छँदैछ। त्यो असन्तुष्टिको सम्बोधनको निम्ति केही विषयहरू संशोधन गर्न जरुरी भयो भने सहमतिका आधारमा संशोधन हुन सक्छ। त्यो दुई पार्टीको बिचमा भोलि हुने पार्टी एकता र यो कतिपय प्रसङ्गहरूसित जोडिएर बहस छलफलको बिचबाट टुङ्गिने कुरा हुन्। मलाई पर्सनली के लाग्छ भनेदेखि मधेसको भावनालाई संविधानले कहीँ छुटाएको छ भने त्यसलाई सच्याउनुपर्छ र भावना बोलेको छ भने फेरि कन्भिन्स गर्नुपर्छ मधेसलाई। त्यो विषय चाहिँ अब अझै पनि अल्झेर हाम्रा विषयहरू उल्लेखित छैनन् भन्ने कुरा त्यहाँ असन्तुष्टि भएको हुँदाखेरि पर्यो भनेदेखि दुईटै विधिद्वारा यहाँ तपाईँहरूको अधिकार छ भनेर कि गएर जनतामा गएर कन्भिन्स गर्नु पर्यो, छुटेको छ भनेदेखि चाहिँ छुट्या यहाँ रहेछ यसलाई सम्बोधन गर्नु पर्यो भने संविधान संशोधन गर्नु पर्यो। यो विधिद्वारा त्यो असन्तुष्टिलाई कहीँ न कहीँ सम्बोधन गर्नुपर्छ।
हस्, समय विचारको निम्ति धेरै धेरै धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।